मिति 2082 साल वैशाख 18 गते बिहिबार, वैशाख शुक्ल पक्ष चतुर्थी तिथि, तदनुसार 1 मे सन् 2025, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने प्राय सबैजसो दैनिक पत्र पत्रिकाहरूले शिक्षक आन्दोलन स्थगित, सरकार र शिक्षकबीच 9 बुँदे सहमति भएको प्रसंगलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। गोरखापत्र दैनिकबाट पहिलो खबर सरकार र शिक्षकबीच 9 बुँदे सहमति भएको विषयलाई नै लिँदैछौं। पेशागत विभिन्न माग राखेर 29 दिनदेखि राजधानी केन्द्रित सड़क आन्दोलनमा उत्रेका शिक्षक तथा कर्मचारी र सरकारबीच 9 बुँदे सहमति भएको छ। उक्त सहमतिसँगै शिक्षक तथा कर्मचारीहरू सड़क आन्दोलन टुंग्याएर विद्यालय फर्कन सहमत भएका छन्। हिजो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको वार्तामा शिक्षकले अघि सारेका मध्ये केही माग पूरा गर्ने गरी सरकारले मन्त्री परिषदको बैठकबाट निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पनि पारित गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। सहमतिका 9 बुँदा पनि गोरखापत्र दैनिकको अघिल्लो पृष्ठमा उल्लेख छ। जसअनुसार सामुदायिक विद्यालयका शिक्षक कर्मचारीलाई निजामती अस्पतालमा उपचार सेवामा सहुलियत, राहत, अस्थायी करार, साबिक उच्च मावि, सिकाई अनुदान, प्राविधिक धार र विशेष शिक्षा, बाल विकास सहजकर्ता लगायत सबै अस्थायी प्रकृतिका शिक्षकको विदा सञ्चित हुने र त्यस विदा बापतको रकम अवकाश हुँदा एकमुष्ट प्रदान गरिने, प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक तोक्ने, स्थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी करार, साबिक उच्च मावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकलाई प्रचलित कानून बमोजिम दुर्गम भत्ता उपलब्ध गराउने, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक र कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने, सरकारी मर्यादा क्रमको सूचीमा शिक्षकलाई पनि समावेश गर्ने, शिक्षक आन्दोलनका क्रममा घाइते भएका सबैको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने, निम्न माध्यमिक तह प्रथम श्रेणीको शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह कायम गर्ने र आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षकका लागि निजामती कर्मचारी सरह ग्रेड संख्या र रकम कायम गर्ने। यी 9 बुँदामा आधारित भएर सरकार र शिक्षकबीच 9 बुँदे सहमति भएको छ। यो खबर आजको गोरखापत्र दैनिकबाट लिएका हौं। नीति तथा कार्यक्रममा सुझाव, अर्थतन्त्रमा ब्रेक थ्रु होस् शीर्षकको खबर गोरखापत्र दैनिकबाट लिँदैछौं। सत्ता साझेदार राजनीतिक दलले अर्थतन्त्रलाई चलायमान बनाउने, ठूलै सुधार र रूपान्तरण हुने गरी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम ल्याउन सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सम्पन्न सत्ता साझेदार दलको बैठकमा वैशाख 19 गते सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अर्थतन्त्रमा ब्रेक थ्रु हुने योजना समावेश गर्न सुझाव दिइएको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीका अनुसार सत्ता साझेदार दलका नेताहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेट्नुपर्ने मुख्य विषयका बारेमा महत्वपूर्ण सुझाव पेश गर्नुभएको छ। उहाँले भन्नुभयो, खास गरी लोकतन्त्रलाई सुदृढ गर्ने र विभिन्न कोणबाट भइरहेका हमलालाई सामूहिक रूपले जवाफ दिनुपर्ने कुरा सुझावका रूपमा आएका छन् र ती विषय समेट्न पनि सुझाव आएका छन्। विकासमा प्राथमिकीकरण उपशीर्षकमा खबर अगाडि छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा सम्पन्न बैठकमा विकास निर्माणलाई प्रभावकारी, निर्धारित समयमा सकिने र एकदमै उच्च प्राथमिकीकरण गर्नुपर्ने सुझाव प्राप्त भएको छ। नेता गेवालीले भन्नुभयो, विकासका सन्दर्भमा अत्यन्तै धेरै छरिएको र स्रोतहरूको अपव्यय भइरहेको अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने सहितका महत्वपूर्ण सुझाव आएका छन्। उहाँका अनुसार सरकारको नीति तथा कार्यक्रममा युवा पुस्तामा आशा र विश्वास जोगाउनका निम्ति युवामा उद्यमशीलता, सिप विकास, स्टार्टअप व्यावसायिक योजना र बजार संरचनाको सम्पूर्ण रूपमा एकीकृत योजना सहितको कार्यक्रम ल्याउन पनि दलका नेताहरूले सुझाव दिनुभएको छ। उहाँले अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति सरकारको खर्च गर्ने क्षमता वृद्धि गर्ने, अनावश्यक र फजुल खर्च हुने संरचनाहरूलाई कटौती गर्ने र सरकारको कार्यदक्षतालाई बढाउने सहितका विषयमा छलफल भएको बताउनुभयो। अर्थतन्त्रमा ब्रेक थ्रू होस् शीर्षकको यो खबर आजको गोरखापत्र दैनिकमा प्रकाशित छ। विवेक गुमाउने अधिकृत र विवेक नपुर्याउने प्रहरीले बनाए कानूनी राजको मजाक शीर्षकको खबरलाई आज कान्तिपुर दैनिकले प्रमुख खबर बनाएको छ। सर्वोच्च अदालतका अधिकृतले विवेक गुमाउँदा र नेपाल प्रहरीका अधिकृतले विवेक नपुर्याउँदा हिजो कानूनी राजको मजाक उडाइएको छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला यस्तो हुन्छ भन्ने ठोकुवा गर्दै सर्वोच्चका अधिकृतले लेखेको किर्ते पत्रलाई आधारभूत रूपमा पनि परीक्षण नगरी प्रहरीले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई करिब 5 घण्टा जेलमा राखेको छ। चौतर्फी विरोधपछि चौधरी छुट्नु भएको छ, तर हचुवामा चल्ने राज्य संयन्त्रमाथि भने प्रश्न उठेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी एकीकरण कार्यक्रममा सहभागी हुन हिजो अपराह्न कमलादी स्थित प्रज्ञा प्रतिष्ठान पुगेका चौधरीलाई अदालतका अधिकृत र प्रहरी मिलेर दिल्ली बजार जेल पुर्याएका थिए। पूर्वी तराईमा सशक्त बनेको जनमत र पश्चिम तराईमा प्रभावशाली रहेको नागरिक उन्मुक्ति पार्टी एकीकरणपछि राष्ट्रिय राजनीतिमा उपस्थिति बलियो बनाउने योजनामा छन्। एकीकरणपछि बन्ने नागरिक जनमत पार्टी 10 सांसद सहित प्रतिनिधि सभामा छैठौं ठूलो दल बन्दैछ। राउत कार्यकारी अध्यक्ष, रञ्जिता सहअध्यक्ष रहने उक्त पार्टीमा चौधरीलाई संरक्षक बनाउने सहमति छ, तर घोषणा सभा परिसरमै सादा पोसाकका प्रहरी प्रवेश गरेर चौधरीलाई नियन्त्रणमा लिई सिधै जेल पुर्याएका थिए। चौधरी पक्राउ परेपछि पार्टी एकता कार्यक्रम नै बिथोलिएको थियो। इजलासको अधिकार शाखा अधिकृतबाट अपहरण उप शीर्षकमा खबर अगाडि छ। एक नाबालक सहित 8 जनाको ज्यान जाने गरी 10 वर्ष अघि भएको टिकापुर घटनाका मुख्य योजनाकार ठहर भएका रेशम चौधरीलाई 20 वर्षको कैद सजाय हुने जिल्ला अदालतको फैसलालाई सर्वोच्चले 2080 जेठ 2 मा सदर गरिदिएको थियो। तर त्यसको 12 दिनपछि राष्ट्रपति रामचन्द्र पौडेलले उहाँको मुद्दामा आम माफी दिनुभएको थियो। 6 वर्ष जेल बसेका चौधरीलाई राष्ट्रपतिबाट दिएको आम माफी विरुद्ध टिकापुर घटनाका पीड़ितले दायर गरेको रिट सर्वोच्चमा विचाराधीन छ। मुद्दाको टुङ्गो नै नलागी प्रहरीले सिधै कसैलाई कारागार कसरी चलान गर्न मिल्छ? चौधरी पक्राउ परेको खबर पाउने बित्तिकै उहाँका कानून व्यवसायी टीका बहादुर कुँवरको मनमा प्रश्न उठ्यो र उहाँ सिधै चौधरीलाई राखेको स्थल दिल्ली बजार कारागार गई भेट्नुभयो। त्यही उहाँले विष्टद्वारा लेखिएको पत्र पाउनुभयो र त्यसको विवरण पढेपछि छक्क पर्नुभयो। पत्र त प्रथम दृष्टिमा नै त्रुटिपूर्ण थियो। कुँवर भन्नुहुन्छ, सर्वोच्चमा विचाराधीन मुद्दा छिनोफानो भए जसरी शाखा अधिकृतले पत्र लेखेका रहेछन् र त्यसैलाई नै पत्याएर प्रहरीले जेल चलान गरेको रहेछ। यो कुनै पनि दृष्टिकोणबाट कानून सम्मत थिएन। यो खबर आज कान्तिपुर दैनिकले प्रमुख खबरका रूपमा प्रकाशन गरेको छ। आजको नागरिक दैनिकले पनि रेशम पक्राउमा अपरिपक्व प्रहरी शीर्षकको खबरलाई प्रमुख खबर बनाएको छ। नागरिक दैनिकबाट डीआईजी बढुवामा कडा प्रतिस्पर्धा शीर्षकको खबर लिँदैछौँ। नेपाल प्रहरीमा प्रहरी नायब महानिरीक्षक डीआईजीका रिक्त 10 पदका लागि 2 ब्याचका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बीच प्रतिस्पर्धा सुरु भएको छ। नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबाट स्थानान्तरण भएका एसएसपीहरूबीच प्रतिस्पर्धा सुरु भएको हो। राष्ट्रिय अनुसन्धान विभागबाट नेपाल प्रहरीमा आएर एसएसपी भएकाहरू आफूलाई अन्याय भएको भन्दै डीआईजी बढुवा लबिङ गरिरहेका छन्। त्यसैगरी प्रहरी नियमावली पल्टाएर आफूहरू सिनियर भएको भन्दै नेपाल प्रहरीमा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका 112 को भर्ना मिति 2056 असार 3 टोलीले बढुवा दावी गरिरहेको छ। अहिले डीआईजीमा बढुवा हुनेले करिब 3 वर्षपछि प्रहरीको नेतृत्व सम्हाल्ने भएकाले पनि तीव्र प्रतिस्पर्धा चलिरहेको छ। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। लिलामीको जोखिममा माझी बस्ती शीर्षकको खबर गोरखापत्र दैनिकबाट लिँदैछौँ।
चौतारा साँगाचोकगढी नगरपालिका 14 भीमटार स्थित माझी बस्ती लिलामीको जोखिममा परेको छ। माझी बस्तीमा भएको पुनर्निर्माणको ऋण तिर्न नसक्दा उक्त बस्ती लिलामीको जोखिममा परेको हो। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पले ध्वस्त बनाएको माझी गाउँको पुनर्निर्माणको जिम्मा श्वेताश्री फाउन्डेसनले लिएको थियो। 2074 जेठ 15 गतेबाट झ्याडी एकीकृत नमुना माझी बस्ती निर्माण सुरु भएको थियो। सरकारको निजी आवास पुनर्निर्माण अनुदानबाट प्राप्त 3 लाख र तत्कालीन लक्ष्मी बैंक चौतारा शाखाबाट 4 लाख रुपियाँ ऋण निकालेर घर निर्माण गर्दाको कर्जा र त्यसको ब्याज तिर्न नसक्दा माझी बस्ती नै बैंकले लिलामीको प्रक्रियामा लैजान लागेको छ। फाउन्डेसनकी श्वेता खड्काको नेतृत्वमा भीमटारमा 53 घर परिवारको एकीकृत माझी बस्ती पुनर्निर्माण गरिएको थियो। पुनर्निर्माण कार्य बीचमै छोडेर फाउन्डेसन हिँडेपछि बस्तीको पुनर्निर्माण माझी समुदाय आफैले ऋण काढेर सम्पन्न गरेका थिए। फाउन्डेसनले छोडेर हिँड्नु अघि फाउन्डेसनकै सिफारिसमा माझी समुदायले बैंकबाट ऋण काढेर निर्माण पूरा गरेको 60 वर्षीय ज्ञानबहादुर माझी बताउनुहुन्छ। प्रत्येक घरको पुनर्निर्माणका लागि माझी समुदायले 4 लाख रुपियाँ भन्दा बढी ऋण लिएका थिए। उक्त ऋणमा फाउन्डेसन जमानतमा बसेको थियो। समुदायले नतिरेको खण्डमा फाउन्डेसनले नै तिर्ने सहमति अनुरूप बैंकले ऋण दिएको थियो। यसबीचमा माझी समुदायले ऋणको सावा र ब्याज नतिरेपछि बस्ती नै लिलामी प्रक्रियामा चढ्न लागेको छ। बैंकले जमानतकर्ता र सिफारिसकर्ता फाउन्डेसनलाई ऋण तिर्न पटक पटक लिखित मौखिक ताकेता गर्दा समेत नतिरेपछि उक्त बस्तीलाई कालो सूचीमा राख्न थालेको छ। यो खबर लिलामीको जोखिममा माझी बस्ती शीर्षकमा गोर्खापत्र दैनिकमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकले पनि रेशम पक्राउमा प्रहरीको भूमिका शंकास्पद रहेको सम्बन्धी खबर प्रकाशित गरेको छ। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठबाट झापा औद्योगिक पार्कको 300 बिघामा भारतीयले गरे अवैध रूपमा मकै खेती, स्थानीय प्रशासन बेखबर शीर्षकको खबर लिँदैछौं। शिलान्यासको 4 वर्षसम्म निर्माण नभएको झापा स्थित नेपाल चीन मकै औद्योगिक पार्कको 300 बिघा जग्गामा भारतीयले अवैध रूपमा मकै खेती गरेका छन्। कसको अनुमतिमा कसरी भारतीयले खेती गरे भन्नेमा स्थानीय प्रशासनदेखि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडसम्मले अनभिज्ञता जनाएका छन्। दमक नगरपालिका 10, गौरादह नगरपालिका 5 र कमल गाउँपालिका 7 को रतुवा नदी बगर नजिक रहेको औद्योगिक क्षेत्रको जग्गामध्ये गौरादह र कमल क्षेत्रको 300 बिघामा गत वर्षदेखि मकै खेती हुन थालेको हो। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। तपाई यति बेला सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ। प्रिपेड होस् या पोस्टपेड सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास।
सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। नेपालसहित दक्षिण एसियाली देशमा सरदरभन्दा धेरै वर्षाको प्रक्षेपण शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकबाट लिँदैछौं। यसपालि मनसुनमा नेपालसहित दक्षिण एसियाली देशमा सरदरभन्दा धेरै वर्षाको प्रक्षेपण गरिएको छ। भारतको पुणेमा हिजो सम्पन्न दक्षिण एसियाली मौसम आउटलुक फोरमको बैठकले यसपालिको दक्षिण पश्चिम मनसुन जुन सेप्टेम्बरमा दक्षिण एसियाका अधिकांश भागमा सामान्यभन्दा बढी वर्षा हुने सम्भावना औल्याएको हो। तर उत्तर, दक्षिण र पूर्व तथा सुदूर पूर्वका केही क्षेत्रमा भने औसतभन्दा कम वर्षाको प्रक्षेपण छ। यी बाहेकका क्षेत्रमा सरदर वर्षाको आकलन छ। यसपालि पनि दक्षिण एसियाका धेरैजसो क्षेत्रमा अधिकतम र न्यूनतम दुवै तापक्रम सरदरभन्दा बढी हुने प्रक्षेपण छ। यो क्षेत्रीय मौसम पूर्वानुमान दक्षिण एसियाका 9 देशका राष्ट्रिय जल तथा मौसम विज्ञान विभागले सास्फोक 31औं फोरममा तयार पारेका हुन्। के छ नेपालको अवस्था उपशीर्षकमा खबर अगाडि छ। सास्कोफले नेपालमा पनि औसतभन्दा धेरै वर्षाको आकलन गरेको छ। पूर्वी नेपालमा औसत हाराहारी, मध्य नेपालमा औसत र औसतभन्दा केही धेरै तथा पश्चिम नेपालमा औसतभन्दा धेरै वर्षा हुने सास्कोफले तयार गरेको नक्सामा देखिन्छ। तर पश्चिम नेपालमा गण्डकी र कर्णालीका उत्तरी क्षेत्रका केही ठाउँमा अत्यधिक वर्षा हुन सक्ने देखिन्छ। त्यस्तै कर्णाली र सुदूरपश्चिम पहाड़को पूर्वी क्षेत्र, लुम्बिनीको पूर्वी बाँके बर्दिया तथा सुदूरपश्चिमका कैलालीमा औसतभन्दा धेरै वर्षा हुने आकलन छ। मध्य नेपालमा काठमाडौँ उपत्यकासहित औसतभन्दा केही धेरै वर्षा हुन सक्ने देखिन्छ। तर नेपालको जल तथा मौसम विज्ञान विभागले भने मनसुनको आकलन सार्वजनिक गरिसकेको छैन। विभागका महानिर्देशक डाक्टर कमल राज जोशीले सास्कोपबाट दक्षिण एसियाको मनसुनको प्रक्षेपण भइसकेको र अब चाँडै नेपालले पनि सार्वजनिक गर्ने बताउनुभयो। यद्यपि नेपालले सास्कोफमा नेपालको मनसुन आकलन प्रस्तुत गरिसकेको छ। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। गभर्नर छनौट सिफारिस समिति सदस्यमा अधिकारी शीर्षकको खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। सरकारले नेपाल राष्ट्र बैंकको गभर्नर छनौट सिफारिस समितिमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले हिजो सिफारिस समिति सदस्यमा अधिकारीलाई नियुक्त गरेको गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभयो। यससँगै समिति पूर्ण भएको र गभर्नर छनौटको काम अघि बढ्ने उहाँको भनाइ छ। गत चैत 24मा अधिकारी 5 वर्ष कार्यकाल पूरा गरी सेवानिवृत्त भएका हुनुभएको थियो। सरकारले गत चैत 11 गभर्नरको कार्यकाल नसकिँदै गभर्नर सिफारिस समिति गठन गरेको थियो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा सिफारिस समितिमा पूर्व गभर्नरका रूपमा विजयनाथ भट्टराई र विज्ञ सदस्यका रूपमा विश्व पौडेल सदस्य हुनुहुन्थ्यो। तर गत साता गभर्नर छनौट सिफारिस समितिको भूमिका नरहेको भन्दै भट्टराईले राजीनामा दिएपछि उक्त पद खाली थियो। गभर्नर छनौटका विषयमा अर्थ राजनीतिक बजारमा चर्चा परिचर्चा चुडिए पनि सिफारिस समितिको बैठक झण्डै एक महिनादेखि बसेको छैन। सत्तारूढ दल कांग्रेस र एमाले बीच कसको गभर्नर बनाउने भन्ने रस्साकसी नटुङ्गिएकाले सिफारिस समितिको बैठक बस्न नसकेको हो। बैठक बस्न नसक्दा समितिका सदस्यले यसअघि पनि असन्तुष्टि जनाउँदै आएका थिए। यो खबर आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। आजको नेपाल समाचार पत्रमा दर्जनौं सड़क आयोजना समयमै सम्पन्न गर्न प्रधानमन्त्री कार्यालयको ताकेता र अनुगमन शीर्षकको खबर प्रकाशित छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरका विकास आयोजनाहरू समयमा नै सम्पन्न गरी विकासमा गति दिन सरकारी निकायलाई निर्देशन दिएपछि त्यस्ता आयोजनाहरूको नियमित अनुगमन थालिएको छ। प्रधानमन्त्री ओलीको निजी सचिवालयका सहसचिव विनोद बहादुर कुँवरले विभिन्न सरोकारवाला निकायको साथ लिँदै प्रधानमन्त्रीको निर्देशन अनुसार विभिन्न विकास आयोजनाहरूको अनुगमन गर्दै आयोजना समयमा नै सम्पन्न गर्न सम्बन्धित पक्षलाई झकझक्याउन थाल्नु भएको छ। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। आज 136औं विश्व मजदूर दिवस विविध कार्यक्रम गरी मनाइँदैछ। यो खबर हिमालय टाइम्सको अग्रपृष्ठमा देखिन्छ। आज 136औं विश्व मजदूर दिवस विविध कार्यक्रम गरी मनाइँदैछ। नेपालसहित विश्वका मजदूरले मे 1 लाई विशेष पर्वका रूपमा यो दिवस मनाउँदै आएका छन्। श्रमिकको हक अधिकारको सुनिश्चितताका लागि दबाव दिने उद्देश्यले हरेक वर्ष श्रमिक दिवस मनाइँदै आइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सहित विभिन्न राजनैतिक दलका मजदूर संगठनको आयोजनामा कार्यक्रम गरी यो दिवस देशैभर मनाइँदैछ। नेपालमा विक्रम सम्वत 2007 सालदेखि श्रमिक दिवस मनाउन थालिएको हो। विराटनगरमा 2007 सालमा मजदूर आन्दोलनसँगै श्रमिक दिवस मनाउन थालिएको हो। तर 2046 को राजनीतिक परिवर्तनपछि मात्रै मे 1 तारिकमा सार्वजनिक बिदा दिन थालिएको छ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित मजदूर आन्दोलन भएको थियो। उक्त दिनको सम्झनामा नेपालसहित विश्वभर श्रमिक दिवस मनाइन्छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले मे 1 तारिकका दिन अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने घोषणा गरेसँगै सन् 1990 देखि विश्वभर यो दिवस मनाइन्छ। यो खबर हिमालय टाइम्सबाट लिएका हौं। यो वर्ष अर्थतन्त्रको आकार 61 अर्ब खर्ब 7 अर्ब पुग्ने अनुमान शीर्षकको खबर कारोबार दैनिकबाट लिँदैछौं। चालु आर्थिक वर्षमा मुलुकको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 4.61% ले बढ्ने अनुमान गरिएको छ। यो उपभोक्ता मूल्यमा गरिएको गणना हो। गत आर्थिक वर्षको तुलनामा मुलुकको कुल गार्हस्थ उत्पादन 3 खर्ब 98 रुपैयाँले बढ्ने अनुमान गरिएको हो। गत वर्ष जीडीपी 57 खर्ब 9 अर्ब पुगेको संशोधित अनुमान छ। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। कोशी लगानी सम्मेलन आजदेखि 71 परियोजना प्रस्तुत गरिँदै शीर्षकको खबर कारोबार दैनिकबाट लिँदैछौं। कोशी प्रदेश सरकारको आयोजनामा आजदेखि लगानी सम्मेलन सुरु हुँदैछ। यसका लागि सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। प्रदेश राजधानी विराटनगर स्थित वीरेन्द्र सभागृहमा बिहिबार र शुक्रबार हुने लगानी सम्मेलनमा 71वटा परियोजना सोकेसिङ गरिने भएको छ। सम्मेलन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ।